कुनै पनि त्यस्तो आजसम्म पनि जेल बनेको छैन कि रबि लामिछानेलाई चाहिँ झुटो आरोपमा चाहिँ हैन थुनामा राख्ने, उहाँलाई कैद गर्ने चाहिँ आजसम्म पनि त्यस्तो थुना अदालत बनेको छैन रबि लामिछानेको। हामी यसरी बुझिरहेको छौँ।
बेला हामीसँग विभिन्न समसामयिक विषयवस्तुमा बोल्ने सामाजिक अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। यहाँलाई स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
यति बेला माइतीघर मण्डलामा तपाईँ आज सुटुक्क आइपुग्नु भएको छ। माइतीघर मण्डला दिनहुँसो एउटा रणभूमि जस्तो हुन्छ, विभिन्न आन्दोलन चर्किरहेको हुन्छ, तर तपाईँ कहाँ लुकिरहनु भएको हुन्छ क्या?
म कहीँ पनि लुकेको छुइनँ, यहीँ छु। किनभने गरिब पीडितहरूको बुलन्द आवाज बोलिरहेको छु म। किनभने यो माइती घर मण्डलामा आएर पनि हामी जस्ता अभियन्ताको कुनै काम छैन। किनभने यस्ता पीडितहरू होइन, हामी यो यहाँ चाहिँ माइती घर मण्डलमा जति पनि आउनुभएका तराईबाट जिल्ला कुनै कुनै ठाउँबाट आउनु भइरहेछ, आफ्नो मुद्दा इस्यु लिएर आउनु भइरहेछ, सरकार समक्ष आफ्नो एजेन्डा लिएर आउनुभएको छ।
किन काम छैन? तपाईँ अभियन्ताको काम नहुने हुन्छ?
हामीले के चाहन्छु भने होइन, नेपाल सरकारले चाहिँ यी पीडितहरूको जुन माइती घरमा दैनिक यस्ता कार्यक्रमहरू, नाराबाजीहरू, आन्दोलनहरू यस्ताहरू माइती घर मण्डलमा जुन दृश्य हेरिरहनु भएको छ, यो राज्यले चाहिँ उहाँहरूको चाहिँ समस्या चाहिँ तुरन्त हल गर्नुपर्ने हामी यस विषयलाई चाहिँ बुलन्द आवाज उठाइरहेको छौँ।
सबैभन्दा यहाँको सबैभन्दा एकदमै सेन्सिटिभ चाहिँ कुन आन्दोलन चाहिँ लागिरहेको तपाईँलाई?
अहिले वास्तवमा सबैको आन्दोलन चाहिँ सेन्सिटिभै छ, किनभने सबै आफ्नो ठाउँबाट चाहिँ पीडितै छ। जस्तै पढे लेखेकाहरू पनि अब डाक्टर इन्जिनियरहरू पनि पीडितै छन् हाम्रो देशमा। जस्तै अब भूमिहीनहरू, अब यहाँनिर तराईका नेपाली जनताहरू पनि पीडितै छ। सबैको आफ्नो आफ्नो ठाउँमा चाहिँ यो चाहिँ सेन्टिमेन्टलै छ क्या, यो समस्यै छ क्या। यसलाई चाहिँ राज्य सरकारले चाहिँ तुरुन्तै कार्यान्वयन गरिदियोस् क्या। कुनै पनि नेपाली जनताहरू यस्तो माइती घर मण्डलामा आएर चाहिँ आफ्नो हक अधिकारका लागि चाहिँ यसलाई चाहिँ माइती घर मण्डललाई चाहिँ आन्दोलन थलो चाहिँ नबनोस् क्या। हामी अभियन्ताको यही हो आवाज।
तपाईँ विशेष गरी चाहिँ दुर्गा प्रसाईको आन्दोलनमा अथवा दुर्गा प्रसाईको अभियानमा हुनुहुन्थ्यो। आजभोलि दुर्गा प्रसाईको अभियान पनि देखिँदैन र तपाईँ पनि त्यो अभियानमा हुनुहुन्न, के हो?
दुर्गा प्रसाईको अभियान जारी नै छ हैन। हामी एउटा स्वतन्त्र नागरिक हो, हामी छोड्ने होइन।
तपाईँ छोड्नु भएको हो?
हाम्रो अभियान, हाम्रो मकसद, हाम्रो लक्ष्य एउटै छ। किनभने देशबाट चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचारहरू त मुक्त हुनु पर्यो क्या। देशमा नेपाली जनताले चाहिँ राहत पाओस् क्या, घाँस बाँस कपास हैन, शिक्षा स्वास्थ्य पाओस् भनेर चाहिँ हामीले आवाज उठाइरहेको छौँ।
के यो सरकारले शिक्षा स्वास्थ्य दिएको छैन?
शिक्षा स्वास्थ्य दिए तापनि अहिले यसमा चाहिँ चरम रूपले चाहिँ भ्रष्टाचार वृद्धि भएको छ क्या। जस्तै पढे लेखेका डाक्टरहरू, इन्जिनियरहरू शिक्षामा पनि हेर्नुहोस् त आफन्तवाद, नातावाद, किर्तावादको त हाबी भएको कारणले गर्दाखेरि सर्वसाधारणका जनताका छोराछोरीहरू पढे लेखेर पनि डाक्टर डिग्री हासिल गर्दा पनि सही ठाउँमा चाहिँ उहाँले चाहिँ जब नपाउनु, जब पाए भने तलब पनि त्यो अवस्थाको नपाउनु भनेपछि त यो देशले जुन सत्ता राज्यमा बस्ने सरकारले चाहिँ आम नागरिकहरूको त जुन प्राथमिक के श्रमिक आउनुपर्ने हो त्यो चाहिँ सही ढङ्गले नआएको कारणले हामी जस्ता अभियन्ताले चाहिँ आवाज उठाइरहेको छौँ।
के हुनुपर्छ जस्तो लाग्छ?
यो सरकारले राज्यले चाहिँ आम नागरिकहरूको लागि चाहिँ हितको लागि चाहिँ जस्तै उद्योग कल कारखाना बन्द भएको अवस्थालाई चाहिँ पुनः रूपले निर्माण गरेर चाहिँ रोजगारको व्यवस्था मिलाइदिनु पर्थ्यो। जस्तै महँगाई वृद्धि भइरहेछ, त्यो महँगाई वृद्धिलाई चाहिँ कन्ट्रोल गर्नु सक्नु पर्यो, मूल्य वृद्धि घटाउनु पर्यो। देशमा पढे लेखेको भाइ बहिनीहरू चाहिँ आफ्नो देश छोडेर चाहिँ विदेश जानु नपरोस्, त्यस्तो अवस्था वातावरण चाहिँ स्वदेशमा रोजगारको चाहिँ वातावरण सिर्जना गर्नु पर्यो। जस्तै भ्रष्टाचार, अन्याय अत्याचार भइरहेछ, सरकारहरूका शीर्ष नेताहरू पनि जुन भ्रष्टाचारमा मुछिएका छन् ती नेताहरूलाई पनि एक एकलाई चाहिँ छानबिनको दायरामा ल्याएर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। तर यो राज्य सरकारले चाहिँ सत्तापद पार्टी पद अन्तर्गत चाहिँ उहाँ चाहिँ समर्थन गर्ने, ढाकछोप गर्ने, पीडित नागरिकहरूको लागि चाहिँ मुद्दा ऐन कानुन लगाएर चाहिँ उनीहरूलाई चाहिँ सजाय दिने, त्यस्तो नीति चाहिँ सरकार पक्षबाट, राज्य पक्षबाट हुनु हुँदैन
अहिले रबि लामिछानेको केसलाई के भन्नु भएको छ?
हो। वास्तवमा हेर्नुहोस् त रबि लामिछानेको सहकारी ठग मुद्दामा आज हेर्नुहोस् त देश विदेशमा यसको चर्चा प्रचार भइरहेछ। वास्तवमा रबि लामिछाने त्यस्तो अपराधी पनि देखेको छैन, किनभने सहकारीबाट कारोबार गरेको उसको प्रत्यक्ष कुनै पनि प्रमाणहरू फेला नपरे तापनि उसले चेक काटेको आधारमा चाहिँ उहाँलाई चाहिँ 5वटा जिल्ला अदालतमा चाहिँ 3 ठाउँमा चाहिँ उहाँले चाहिँ ढलोटीमा रिहा हुनु भइसक्यो। अब
के उहाँलाई अनुसन्धानै हुनु हुँदैन भन्ने हो?
अनुसन्धान हुनुपर्छ, जो आरोप लागेको छ ती व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तर अनुसन्धानमा ल्याउनुपर्छ भन्दैमा एउटा निर्दोष व्यक्तिलाई चाहिँ 84 दिनसम्म चाहिँ पोखरा कास्की थुनामा चाहिँ राखेर चाहिँ कारबाही गर्नु यो उचित होइन।
सरकार त अनुसन्धान त गरिरहेछ नि त,
अनुसन्धान गरे तापनि आजसम्म पनि रबि लामिछानेको ठोस प्रमाण यो अपराधी हो भनेर चाहिँ प्रमाण चाहिँ फेला नपरेको र अदालतबाट उहाँलाई चाहिँ ढलोटीमा रिहा को चाहिँ पाउनु भएको छ। त्यसले के बताउँछ भने सरकार पक्ष राज्य पक्षलाई चाहिँ रबि लामिछानेप्रति चाहिँ प्रतिशोधको राजनीति गरेको हो कि भन्ने चाहिँ यहाँ चाहिँ आम जनमानुसको चाहिँ एउटा चाहिँ भनाइ सोच छ।
कसले गर्यो त परिशोध?
यो किनभने सरकारमा दुई तिहाईको सरकार छन्, उहाँहरूले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिटले चाहिँ अब भ्रष्टाचार विरुद्ध चाहिँ बुलन्द आवाज उठाइरहेको थियो, भ्रष्टाचारीको फाइल खोलेर चाहिँ एक एकजनालाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको थियो। त्यस्ता व्यक्ति, त्यस्ता रबि लामिछानेको पार्टीलाई सरकारलाई चाहिँ रातको रात ढालेर चाहिँ आज दुईवटा ठुलो शक्ति पार्टीको सरकार बनेर चाहिँ आज रबि लामिछानेलाई चाहिँ यो उसको पार्टीलाई चाहिँ ध्वस्त पार्नुको लागि र रबि लामिछानेको आवाजलाई बन्द गर्नुको लागि चाहिँ आज एउटा सरकारी मुद्दा चाहिँ इस्यु बनाएर चाहिँ यो प्रक्रिया अगाडि मात्रै बढाएको हो। खास यसले चाहिँ हामी नागरिकहरूले चाहिँ जनताले राष्ट्रले सबैले बुझिसक्यो रबि लामिछाने निर्दोष छ। किनभने निर्दोष नभएको भए त पोखरा कास्की जिल्ला अदालतबाट नै उहाँ चाहिँ दोषी भनेर चाहिँ पूर्वपक्षका लागि थुनामा जानुहुन्थ्यो नि त।
तर आरोप लागेपछि त अनुसन्धान त हुनु पर्यो नि त।
आरोप लागेपछि अनुसन्धान हुनुपर्छ, तपाईँले एकदम 100% राइट भन्नुभएको, तर आरोप त सिद्ध भएको छैन नि। उहाँको हेर्नु त संसद पद निलम्बन गरिदिइसक्यो भनेपछि अहिले 18 गतेदेखि संसद पद खुलिसकेको छ। त्यो संसद पद खुल्दाखेरि चाहिँ रबि लामिछाने त किन इजाजत दिएन त? उहाँ सभामुखलाई पनि उहाँले चाहिँ अपिल गर्नुभएको छ होइन, उहाँलाई पत्र पठाउनु भएको छ। अहिले पनि सभामुखले चाहिँ उहाँको पत्रलाई किन स्वीकार गर्नु भएन, किन उहाँको चाहिँ निलम्बन फुका गर्नु भएन? एउटा चाहिँ यसले के दर्शाउँछ भने आज सभामुख जस्ता सामान्य पदमा बसेर पनि आज सरकारको चाहिँ मुख ताकिरहेछ, सरकारले के आदेश दिन्छ त्यो आदेशको पर्खाइमा छ। जस्तै तपाईँको चितवनमा रबि लामिछानेको जुन यो के अरे यो सङ्गठन अपराधको मुद्दा चाहिँ सरकारी वकिलले चाहिँ दर्ता नगरेको आरोपमा चाहिँ हेर्नुहोस् त गरेन भने रबि लामिछानेको चाहिँ सरकारी ठगको मुद्दा मात्रै त्यहाँ जाहेर गर्यो, तर सङ्गठित अपराधको मुद्दा चाहिँ केस दर्ता नगरेको कारणले गर्दाखेरि सरकारी वकिलहरूलाई पनि सरकार पक्षले चाहिँ सरुवा गरिदियो। भनेपछि यो कतिको राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेप्रति चाहिँ प्रतिशोधको राजनीतिक हो भनेर त त्यत्तिकै हामीले स्पष्ट बुझेको छौँ नि त।
लामिछानेले अब न्याय पाउँछन् भन्नेमा कतिको विश्वास हुनुहुन्छ?
हामीले रबि लामिछानेले न्याय पाउँछ भनेर हामीलाई 100 विश्वास छ। किनभने आज रबि लामिछानेलाई यत्रो दिनसम्म कारबाहीको प्रक्रिया अगाडि बढाइरहेछ। अब 4 जिल्ला अदालतमा त पुऱ्यायो, अब एउटा मात्रै जिल्ला अदालतमा बाँकी छ। मलाई लाग्छ चितवनबाट पनि उहाँले चाहिँ ढलोटीमा चाहिँ रिहा हुन्छ, किनभने उहाँको अहिलेसम्म पनि त्यस्ता प्रमाणहरू ठोसहरू चाहिँ प्रमाण पेस गर्नु नसकेको कारणले गर्दाखेरि जिल्ला अदालतबाट चितवनबाट पनि उहाँले चाहिँ ढलोटीमा छुट्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
फेरि भनिन्छ नि धरोडी त अलिक कम हुनुपर्ने हो, 1 करोड 60 लाख 60 लाख धरोडी तोक्यो, यो त धेरै भयो भन्ने पनि त छन् नि।
हो, वास्तवमा आज रबि लामिछानेलाई जुन राज्य पक्ष सरकार पक्षले दमन शोषण गरेको जस्तै अवस्था छ। एउटा आम एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजकलाई सरकारी मुद्दामा एउटा आरोप लाग्दाखेरि आज 65 लाखदेखि 60 लाख, 60 लाखदेखि एकैचोटि 1 करोड। हेर्नुहोस् त, आजसम्म पनि यस्ता शीर्ष नेताहरू, भ्रष्टाचार नेताहरूका लागि कति आरोप लागेको छ, लालछना लागेको छ, एमालेमा छ, काङ्ग्रेसमा छ। हेर्नुहोस् त, एक दिन पनि हिरासतमा नबसिकन 10 लाख ढलोटीमा तुरन्तै रिहा भयो हुनुभयो नि त। ऋषिकेशको श्रीमती भनेपछि काङ्ग्रेसका हेर्नुहोस्, वहाँनिर धनराज गुरुङहरू हेर्नुहोस्, अहिलेसम्म पनि यस्तो पुलिसको हिरासतमा त बस्नु परेको छैन, उहाँले बाहिरबाट सफाइ पाउनुभएको छ।
किन सरकारले किन अदालतले यस्तो काखा र पाखा गरेको होला?
यो अदालत पनि आज भोलि के छ भने यो सरकारबाट चाहिँ परिचालन हुने जस्तै हाम्रो अदालत पनि कहीँ कहीँ यसो गाईगुई सुनिएको छ, देखिएको छ। यसले के गर्छ भने देशभरिका कानुनलाई चाहिँ एउटा चाहिँ भनौँ न नाप्ने र तोल्ने काम गरेको यो सरकार पछि राज्य पक्षले।
अदालतप्रति तपाईँको विश्वास छैन?
अदालतप्रति हामीलाई पूर्ण विश्वास छ, त्यही भएर हामीले अदालतलाई न्यायप्रतिलाई चाहिँ हामी धन्यवाद बारम्बार दिइरहेको छौँ। किनभने उहाँले पोखरा कास्की अदालतबाट नै उहाँले चाहिँ जुन ढलोटीमा रिहाई गर्नुभएको छ होइन, त्योलाई चाहिँ हामीले एकदम सम्मान गरेको छु। आज 3टा अदालतबाट चाहिँ उहाँ चाहिँ रबि लामिछानेको पक्षमा चाहिँ ढलोटीमा भए पनि निर्णय गर्नुभएको छ होइन। हामी विश्वास छ अदालतप्रति र हामीलाई अहिले पनि आश छ कि चितवन अदालतबाट पनि रबि लामिछाने चाहिँ ढलोटीमा रिहाई